वितरण गर्ने आज चाहिँ
सानो बहिनी पनि भिडियो बनाउँदै।
हाम्रो लु यो टिका बाबाजीले लगाइदिनु भएको हाम्रो टिका। उसले यो पायो भने मैले चाहिँ फोटो पाउने हो। जय
हाम्रो सक्रिय बहिनी, समाजसेवी बहिनीहरू
पानी बोकेर हामी चाहिँ जाँदैछौँ ठाउँ ठाउँमा। दाइहरूले यो गर्नु है यसरी पानी जय महादेव भन्न गएको।
गर्नै पर्छ आज क्या। ल
अब हामी चाहिँ सबैजना तर अनि प्रतिक्रिया दिनु होला। अनि हामी चाहिँ यहाँ दुईजना होइन, आज चाहिँ लास्ट हो। आज मान्छेहरू बेसी बेसी आउँ। बुढा सुब्बादेखि अलिक तलतिर हामी मोडिसकेको छौँ। बाट 7 बजे हिँडेको छौँ। हेलो नमस्ते, good morning everyone, welcome back to my channel Sanu Waling Rai. आज पनि म भिडियो स्टार्ट गरेको छु किनभने आज चाहिँ महिनाको लास्ट मन्डे अनि आज चाहिँ हामी सचेत धरानी समूहबाट चाहिँ पानी वितरण अनि जुसहरू वितरण हुने गर्दछ हामी त्यो पिण्डेश्वर मन्दिरमा। म चाहिँ योभन्दा अगाडि चाहिँ जानु भ्याएको थिइनँ, आज चाहिँ जानको लागि म रेडी हुँदैछु। हामी सचेत धरानी समूह चाहिँ सबैजना जाँदैछौँ। हामी चाहिँ पिण्डेश्वर मन्दिर जाँदैछौँ। तर आज दिन चाहिँ एकदम राम्रो छ नि सदाभन्दा होइन है। पिण्डेश्वर मन्दिर आउनु होला है सबैजना। लास्ट मन्दिरमा चाहिँ आज दर्शन गर्नु आउनु होला सबैजना। अनि आज अनि पानी वितरण छ निशुल्क, सधैँ 3 हप्ता सरासर भइसक्यो वितरण गरेको, अहिले पनि अनि लास्ट हप्तामा पनि हाम्रो छ। अनि त्यही भएर म चाहिँ आज लास्ट हप्ता जाँदैछु। अरू बेला चाहिँ नभ्याएर आज चाहिँ फेरि निस्कँदा चाहिँ त्यस आज भ्याइ नभ्याइ भए पनि आफू पनि यसो बाहिरदेखि नै भए पनि दर्शन गरौँ भनेर हिँडेको साथीहरू। आज यो सेल्फी रोड भन्छ यसलाई। ल हामी आइपुगेछौँ है, गरेर हामी चाहिँ आइपुगेछौँ मन्दिरको छेउसम्ममा। हामी चाहिँ कति हल्ला गरेको हो हामी चाहिँ यहाँनिर हल्ला चाहिँ लास्टै भइरहेछ, तर के गर्ने हामी चाहिँ लास्टै पुग्न आँटिरहेको छौँ। कस्तो राम्रो मौसम छ, बिहानै 7:30 बजिसकेको छ अहिले। हामी चाहिँ घरबाट 7 बजे हिँडेका छौँ। ल हेर्न सक्नुहुन्छ ए बाटो कति राम्रो बाटो रहेछ। हामी चाहिँ यस्तो राम्रो बाटोमा हिँड्दैछौँ है। मन्दिर पुग्नै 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 लागेको छ अवस्था। हाम्रो सिसले यहाँनिर कुदाइराख्नु भएको छ। अनि यो मन्दिर जय शम्भु यस्तो छ है। ऊ माथि मन्दिर पनि देखिरहेछ। हामी चाहिँ हल्ला गर्दै जाँदैछौँ है साथीहरू, कोही पनि छैन, हामी नै छौँ। ए मन्दिर पनि आइपुग्नु लाग्यौँ है। यो रहेको छ उँभो गइन्छ बुढा सुब्बा, यता गइन्छ पिण्डेश्वर मन्दिर। ल है बाटो चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो छ है। बुढा सुब्बादेखि अलिक तलतिर हामी मोडिसकेको छौँ, यस्तै छ। हामी पनि आज चाहिँ एकदम फ्री भएर चाहिँ हिँडेको छौँ। आज मनले चाहिँ के भन्छ चिताएको सबैजनाको पुगोस्, जय भोलेनाथले रक्षा गरून्, सबैलाई रक्षा गरून्। यो साउने मा चाहिँ आज सबैजनाले व्रतहरू लिनुभएको होला। हामी चाहिँ पुग्न लागेको छौँ। आज चाहिँ घाम बिहानै आउन थाल्यो एकदम। अहिले त ठिकै छ, अहिले चाहिँ गर्मी होला होला जस्तो छ है साथीहरू। सबै मन्दिरमा कोही त पूजा गरेर आइसक्नु भएको रहेछ। ल अलिक शीतलमा आइपुगेका छौँ। कस्तो रुखै रुख रहेछ, शीतलमा छौँ है हामी आज। अहिले चाहिँ यत्तिकै शीतल सतै भयो त होइन है। यहीँभित्र होइन हामी चाहिँ मन्दिरको गेटमा आइसकेका छौँ। अनि हामी चाहिँ यहाँनिर सवारी साधनहरू यहाँ राख्ने, यति भिड छ, यति भिड छ कि यस्तो माहौल
ठुलो गाडी आयो भने घुमाउनु पर्छ कि यहाँबाट।
यहाँ सबैजना। अनि यहाँनिर गाडीहरू राख्नु नपाई अलिकति सुरक्षित तरिकाले राख्नुपर्ने हुन्छ। बाजे पनि मन्दिर आउनुभएको?
ए आज यति भिड रहेछ है। ल है त, राम्रो तपाईँको दर्शन गर्नु होला। हामीलाई चाहिँ त्यहाँनिर ट्राफिकले गाडीहरू राख्न दिएन, अनि हामी चाहिँ साइड लगाउन आइसकेको छौँ। लु राख्नुहोस्, साह्रै पर नलैजाऊ, अहिले निकाल्नु गाह्रो हुन्छ है, निकाल्नु गाह्रो हुन्छ है साथीहरू। ल हामी चाहिँ गाडी साइड लगाउनुको लागि आइसकेको छौँ। यति भिड छ, यति भिड, तर कसरी छिर्ने त्यो कुरा चाहिँ सोच्नै पर्ने हुन्छ आज धेरै धेरै। ल गाडी राखेर पनि आइसक्नु भयो यहाँ दाजु र सिस्टर, ब्रदर र सिस्टर आउनु होला, welcome छ। घाम पनि खतरा छ त हौ।
भोलेनाथ।
जय ल हामी लाग्यौँ। अहिले त शीतल शीतल नै छ। आज चाहिँ बाजेको आँखा निस्किने रहेछ आज नि, घामले चाहिँ एकदम आज आँखा निस्किने रहेछ जस्तो छ हाम्रो। आज त धेरै पानी पनि हुन्छ, मान्छे पनि धेरै हुन्छ।
स्वागत छ।
हामी चाहिँ यो गेटमा आइसकेका छौँ है। तेली कल्याण समाजले भनेको चाहिँ यहाँनिर राखेको रहेछ। ल हामी चाहिँ यो ठाउँमा आइसकेका छौँ है, मन्दिरको गेट बाहिर। आम्मामामामा हेर्नु त भिड, आम्मामामामामा, ल माहौल खतरा छ है। हामी चाहिँ यहाँ आइसकेको छौँ। गुड मर्निङ छ दाजुहरूलाई सबैजनालाई, नमस्ते दाजु, नमस्ते।
नमस्ते। उसको भिडियोलाई पनि काम लाग्छ।
यहाँनिर हामी चाहिँ आइसकेका छौँ। अब यहाँ पानी यसो। नमस्ते सबैजनालाई, गुड मर्निङ, हाई। हामी चाहिँ यहाँ है, हामी चाहिँ यहाँ साथीहरू चाहिँ अलिक अगाडि आइसक्नु भएको रहेछ। अनि हामी चाहिँ पानी ओसार्नु पर्ने अरे कि, त्यही भएर जाँदैछौँ। पानी ओसार्नु पर्ने, त्यही भएर जाँदैछौँ साथीहरू। पानी ल्याउनु पर्ने अरे। आमामामा ल हेर्नु सक्नुहुन्छ मान्छेको भिड। आमा दाजु खोइ हाम्रो पानी किन यहाँ ओरा राख्नु भएको? ओसार्नुको लागि यहाँ बलवान बलवान दाईहरू भेटिसकेका छौँ। ओहो 270 कार्टुन चाहिँ हामी सचेत धराने समूहले चाहिँ आज वितरण हुनेछ निशुल्क पानी। आमामा यो कहिले बोकिसक्नु? 250 70 अरे।
होइन 70। अनि 10 कार्टुन फ्रुटी तपाईँबाटै हो।
ल है
सानो बहिनी पनि भिडियो बनाउँदै आफ्नो
आउँदैछ हामीहरू है। आज यो पानी चाहिँ 2 कार्टुन सक्छौँ त हामी।
सकिन्छ सकिन्छ झुन्डाउन। हाम्रो सक्रिय बहिनी, सक्रिय हाम्रो समाजसेवी बहिनीहरू दुईजना बिचरा
हेर्नु है, यो हामी चाहिँ पानी बोकेर हामी चाहिँ जाँदैछौँ ठाउँ ठाउँमा। अनि 270 कार्टुन चाहिँ हामीले वितरण गर्ने आज चाहिँ दाइहरूले यो गर्नुभएको रहेछ।
गर्नै पर्छ आज क्या।
हामी चाहिँ है यसरी पानी लु हिँड्नु।
ल
ल यहाँ मनोज दाईहरू सबैजना हुनुहुन्छ है हाम्रो लागि पानी बोक्ने। यी पानी ओसार्नु 270 कार्टुन 75 कार्टुन छ। अब माथि हामी चाहिँ निशुल्क बाँड्नुको लागि मन्दिर छेउमा गइरहेको छौँ है। यति भिड छ। पानी 170 कार्टुन अझै गाडीमा रहेको छ। मान्छेको भिड हेर्नु सक्नुहुन्छ ल। यो हाम्रो चाहिँ सचेत धराने समूहको यो हो। यहाँ अझै यहाँ यति लेख्छौँ, तल अझै 100 कार्टुन जस्तो छ। ल दाजुभाइ दिदीबहिनीहरू सबैजना आइसक्नु भएको छ, भाउजू पनि आइसक्नु भएको रहेछ, बहिनीहरू सबैजना। अब फेरि लिनु जाने कि यो सकेर दाजु?
एकछिन अरे, अब अरू पानी पनि आउँदैछ नि त गाडीमा।
अन्त है हो, अरू पनि छ। हामी चाहिँ पूजा आइसकेपछि खाली खुट्टा छ, हेर है, देखाउ तिम्रो खाली खुट्टा छ। हजुर, आधी घन्टामा हामी चाहिँ निस्क्यौँ, तर अरूलाई चाहिँ 3-4 घन्टै लाग्ला होला जस्तो छ है। साथीहरू हामी कता कता जाने? ल हाम्रो टिका देखाइदेऊ है। हाम्रो लु यो टिका बाबाजीले लगाइदिनु भएको हाम्रो टिका है। फाइनली हामी चाहिँ अब गयौँ साथीतिर। हौ यस्तो भिड छ, भित्रको त फोटो खिच्नै नपाउँदो रहेछ नि त, केही देखेको छैन है घामले। हामी चाहिँ यहाँनिर पूजा गरेर निस्किसकेको छौँ, दर्शन गरेर। म चाहिँ 3 हप्ता भ्याइनँ होइन, अहिले चाहिँ लास्ट विकमा भए पनि आउनु पाएको छु। अनि मन्दिरमा दर्शन गरेर पनि आइसक्यौँ। यति भिड छैन हौ भित्र, हामी त यो भेटले मात्रै बाँचेको।
ए माइजू सेवा है, सेवा माइजू।
यता यता सरर देखाइदिनु ल, हामी सबैजनालाई। अजित दाइलाई धेरै भयो नभेटेको कि, आज बल्ल भेटाएँ।
बल्ल भेट भयो है हाम्रो। ल ओके छ त।
ओहो, यहाँनिर प्रदीप दाई चाहिँ हाम्रो फोटोग्राफर, अलिकति उहाँलाई चाहिँ क्लिक गर्नु लगाएको थिएँ, तर सट्ट घुमाएर सँगै बसौँ भनेको त अघि नै अफ गरिहाल्नु भएछ। यता मनोज दाईहरू हुनुहुन्छ सबैजना लु। अनि हाम्रो शिशुलाई गर्मी भएको छ, घाम पनि यति धेरै कस्तो हो है। हामी चाहिँ प्राय मन्दिरमा चाहिँ हामी दर्शन गरेर आइसकेका छौँ सब, हामी माइलीसँग, माइली राई माइलीसँग। यति भिड, यति भिड, आमामामा, खै त यति भिड, यति भिड होइन, यो भिड त भन्नै नसकिने भिड, तर हामीले चाहिँ यो भेषले मात्रै बाँचेको साथीहरू सबैजना होइन। अनि यो चाहिँ thank you so much सचेत धरानी समूहमा हामी भएकोमा होइन। ल पानीसँग साटौँ ल, यो चाहिँ हामीले पानीसँग साटेको है, उहाँहरू पनि हुनुहुँदो रहेछ।
ल यहाँ एउटा कुपन लिनुहोस्, इन्स्ट्यान्ट फोटो पऱ्यो भने हामी तपाईँलाई खै लु म तानिदिन्छु कुपन।
एउटा एउटा आँखा चिम्लेर ल, मेरो यो के परे,
ल भयो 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 एकछिनको लागि। ल हेर्नुहोस् त के के पर्यो, ल हेर्नुहोस् त के के फोटो क्लिक परेछ।
यो के हो, यो
ल ल फोटो क्लिक, फोटो फोटो ल
ओ भाग्यमानी हो।
ल
यो के पछि यो त के हुन्छ
यो तपाईँलाई हामी इन्स्ट्यान्ट फोटो खिचेर दिन्छौँ।
हो?
ल एउटा फोटो खिचिदिनुहोस्।
फोटो पर्यो
यो चाहिँ हाम्रो अलिक ठुलो भयो
सचेत धरानी समूहमा यहाँनिर एउटा फोटो पर्यो।
कपमा राख्नुपर्ने के।
एउटै त हो।
तपाईँलाई हामी बोटलर ओपनर छ एउटा, बोटलर ओपनर कसलाई परेको थियो?
मलाई
ल
फोटो परेको छ ल।
ल
मलाई चाहिँ के हो यो?
फोटो अहिले तपाईँको फोटो खिच्छौँ हामी, अनि एकछिनपछि हाम्रो त्यो रोटरी क्लब धरानको छ नि त्यहाँ आएर देखाउनु भयो भने हामी फोटो दिएर पठाउँछौँ तपाईँलाई।
ओके, तपाईँको पनि भिडियो हुँदैछ ल।
अहिले क्यामराम्यान उता गइरहेको छ कि?
ल म लक्की नम्बर 1 परेँ, मैले के भन्छ फोटो पाउँछु होइन त?
ओके हजुर हजुर फोटो खिच्न पाइनु।
ओके धन्यवाद। हामीले चाहिँ यहाँनिर टिका के अरे यो चिट्ठा टिपेकोमा चाहिँ हामीले यो के भन्छ, तिमीले यो पायो, तिमीले यो पायो भने मैले चाहिँ फोटो पाउनेवाला छु है। यस्तो छ, यस्तो छ है। ए यहाँ यस्तो छ भिड। दाइलाई पनि welcome छ मेरो भिडियोमा। आज धेरै पछि 3 हप्तापछि भेटाएको, म चाहिँ अहिले लास्ट हप्तामा मात्रै आउनु पाएँ होइन, म एकदम बिजी भएर। अनि आज धेरैजनासँग भेट हुने मौका पाएको छु। यता हुनुहुन्छ दाइ भाइहरू सबैजना। आमामा आजको माहौल त नि एकदम नि है दाइ, आजको माहौल क्या यस्तो माहौल त कहिले नै नभएको होइन। यति धेरै हामी आज चाहिँ के भन्नु, आज हुनु चाहिँ केही गफ गरेको पनि सुनिँदै छैन होइन। अनि त्यही भएर अनि हामी चाहिँ आज एकदम खुसी छौँ। अनि म यहाँ कि खुसी भने हामी चाहिँ सिसहरू पनि welcome छ। मुना सिस गइसकेको सबैजना नमस्कार, welcome छ, स्वागत छ सबैजनालाई। हाम्रो सबैजना हामी चाहिँ यस्तो भाग्यमानी भयौँ कि आज दर्शन गर्न पायौँ, त्यति मात्रै हो। ल साथीहरू, चाहिँ फोटो लिनुको लागि सबैजना भेला भइसकेका छौँ। हामी सम्झनाको लागि चाहिँ फोटो खिच्न गइरहेको छौँ। अब हाम्रो क्यामेरा आउँदैछ है, सम्झनाको लागि हामी खिच्नु लागेको छौँ यहाँ दाईहरूसँग फोटो निकाल नि।
जय शम्भु, बोल बम, बोल बम, बोल बम, बोल बम, बोल बम, बोल बम। यसै गरी हामीलाई जीतनारायण सरदार विराटनगर 19बाट रु 70 प्रदान गर्नुभएको छ। उहाँ र उहाँको सबै परिवारलाई श्री भोले बाबाले कल्याण गर्नुहुनेछ। बोल बम, बोल बम, बोल बम, जय शम्भु, बोल बम, बोल बम, बोल बम, बोल बम, बोल बम, बोल बम, बोल बम। यसै गरी धन्यवाद हामीलाई शिवनारायण सिरिबुक टुबीबाट 150 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ र उहाँको परिवारलाई श्री भोले बाबाले कल्याण गर्नुहुन्छ। बोल बम, जय शम्भु, बोल बम। उहाँले पनि धन्यवाद। बोल बम, बोल बम, बोल बम।
हामी त मजाले छिर्यौँ है, होइन त्यो सम्पर्क गर्नुपर्छ क्या। बोल्नेको पिठो नि बिक्छ, नबोल्नेको चामल बिक्दैन हो, त्यही हो सिस्टर। हामी त पिठो पनि बिकाएर आइसक्यौँ, गफ लाए जस्तो हुन्छ होला। वेल डन दाजुहरू, पानी ओसार्नु भएकोमा अघि हामी पनि गएको छौँ, आइसकेको छ। दिप दाई वेल डन तपाईँहरूलाई, अघि हामी पनि गएको है फेरि।
भइहाल्छ, तिमीहरूको पालो यो काटेर बोकेर आउने।
अन्त अनि तपाईँ एकचोटि त ल्याउनु हुँदैछ नि। अब पुसेहरूको जाँदै हुनुहुन्छ। नगेन दाइले तिनवटा बोकेर आउनुभएको। ल ल के गर्नुभएको?
13वटा भयो नि त, अघि 12वटा भयो कि अब 13वटा गरेको
मन्जु बहिनी welcome छ, फेरि पनि मेरो भिडियोमा स्वागत छ। यता सबैजना रिता बहिनी पनि यहाँ मैले भिडियोमा क्याप्चर गरिसकेको छु। अनि अलिक ढिलो आउनुभयो होइन, अनि अलिकति लेट गर्नुभएको छ। राई माइलाले गाउँ छाडेछ। जय भोले, जय भोलेनाथ, जय भोलेनाथ, जय भोलेनाथ। गर्मीको सिजन छ।
शम्भु भोलेनाथ बाबा की जय, गुरु गोरखनाथ
जय जय भोले, जय जयले, जय भोले। पानी खाने
अब दिएको कुरा
लु, पानी खानु ल
होइन, बाँसुरी फुटाउनु हुँदैन।
ल ल, धन्यवाद।
के
ओ भोलेनाथ यता, ऊ भोलेनाथ त यस्तो पो। ल यहाँ सिस्टरले चाहिँ पैसा दिइसकेको थियो। भोलेनाथ ल जे छ त्यो दिने हो क्या, मेरो हातमा पानी थियो मैले त्यो दिएँ। ल राम्रो आशिष दिनु होला। ल यो फेरि हाम्रो पानी आइसकेको छ। अघि 275 कार्टुन पानी सिद्धाइसक्यौँ। अब यो चाहिँ हाम्रो अझै 37 कार्टुन पानी अर्धे जार स्पोन्सर चाहिँ शिवाशिषले गर्नुभएको छ है। यो चाहिँ हाम्रै सचेत धरानी समूह महिला सिस्टर हो। अघि मैले देखाइसकेँ हजुरहरूलाई होइन। 275 कार्टुन चाहिँ हाम्रो यहाँनिर सिद्धिसक्नु आँटेको अवस्था यति छ। अनि हाम्रो चाहिँ यो फेरि पनि 37 कार्टुन आएको छ। हामी चाहिँ यो निःशुल्क वितरण गर्नेछौँ सबै भक्तजनहरूको लागि। अघि मैले गाडीमा पानी झारेको देखाइसकेँ साथीहरू होइन, उहीँ हो सीमा सिस चाहिँ। अनि उहाँले नै स्पोन्सर गर्नुभएको चाहिँ। तपाईँले त 37 कार्टुन होइन सिस? ए 47 कार्टुन, सरी मैले त अघि 37 भने, 47 कार्टुन चाहिँ उहाँले नै स्पोन्सर गर्नुभएको है। हाम्रो सचेत धरानी समूहमा चाहिँ फ्री पानी दिनुको लागि सचेत धरानी समूह महिला सदस्य सीमा सिस उहीँ हुनुहुन्छ। अहिले चाहिँ धेरै शीतल भएको अवस्था, यतिकै शीतल भयो भने त धेरै राम्रो हुने थियो। अनि आज धेरै धेरै शीतल छ, सबैजना शीतल ताप्नु हुँदैछ यतातिर सिसहरू चाहिँ।
गाईघाटबाट आउनुभएको अम्बिमाया कटवाल सीता बजगाई, गाईघाटबाट आउनुभएको अम्बिमाया कटवाल सीता बजगाई, तपाईँ जहाँ हुन्छ माइकिङको स्थानमा आउनुहोला, अगाडिको गेटमा आउनुहोला। तपाईँको साथीले खोजिरहेको छ सम्भव।
भित्र छ तिनीहरू भित्र। कुरा गर्दा गर्दै आइपुग्नु भयो त नि मन्जु बहिनी र रिता बहिनी त।
1500को उनीहरूको साउ अरे, भर्खर 600 बेचेको छ।
के चाहिँ ए बिचराहरूलाई।
चटपटे खाएर आएको।
त्यसै गरी अम्बिका कटवाल सीता बजगाई, तपाईँहरूको मान्छे यहाँ आइरहनु भएको छ, आउनुहोला, आउनुहोला।
धेरै टाढो त छैन नजिकै हो। हाम्रो आज त हाम्रो त लगभग 350 बेसी पो रहेछ त पानी सिस। 275 र हजुरले कति अरे 47। आम्मामा, त्यति धेरै छ है। हाम्रो चाहिँ पानी अझै सकेन, किनभने आज चाहिँ अलिक शीतल होला अनि धेरैले रहेछ हौ, तर धेरै नै छ यस्तो उयो वितरण गर्नेहरू पनि यति धेरै है। हामीले फाइनली पानी चाहिँ बाँडेर सकिसकेका छौँ। सीमा सिसले पनि धेरै स्पोन्सर गर्नुभएको, अघि मैले भिडियो गरेको छु सिसलाई चाहिँ।
त्यसै गरी गिरी चौधरी 105 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी 50
अनि हाम्रो पानी पनि यहाँनिर वितरण कार्यक्रम पनि सबै पानीहरू सक्यो।
परी चौधरी 55 रुपियाँ प्रदान गर्नुभएको छ।
अनि
उहाँले उहाँको सम्पूर्ण परिवारलाई श्री भोले बाबाले कल्याण गर्नुहुन्छ।
यहाँ चाहिँ हाम्रो सचेत धराने समूहको पानी वितरण कार्यक्रम सिद्धिएको घोषणा गर्दछु है।
निवासी
हाम्रो खाली भयो, यहाँ खाली भयो सबैजना।
त्यसै गरी हामीलाई कामाख्या निवासी शान्ता अधिकारी सपरिवारबाट 105 रुपियाँ प्रदान गर्नुभएको छ।
होइन दाजु, 350 हामीले पानी चाहिँ बाँडेर सकिसक्यौँ।
उहाँले उहाँको सम्पूर्ण परिवारलाई श्री भोले बाबाले कल्याण गर्नुहुन्छ।
फाइनली हामीले चाहिँ पानी बाँडेर सकिसक्यौँ है।
जय शम्भु गोर्खा।
अब चाहिँ हामी सबैजना सकेको अवस्था, अब घर जाने रेडी हो। अब हामी चाहिँ जाने होला, अब हामी फर्किँदैछौँ अझै, तर सिद्धिएको छैन है मन्दिरमा।
त्यसै गरी सीताराम सपरिवार
तर ल मनोज दाई बाई बाई।
भोले बाबाले कल्याण गर्नुहुन्छ।
लु सबैजनालाई आउने आजको साउनको अन्तिम हप्ता अनि सोमबार चाहिँ, अनि आज चाहिँ सबैलाई जय भोलेनाथ, जय भोलेनाथ, भोलेनाथले सबैजनाको कल्याण गरून् भन्दै हामी चाहिँ यो मन्दिरबाट चाहिँ हामी बाहिरिँदैछौँ है त। रमाइलो लाग्यो तिमीलाई?
रमाइलो, एकदम रमाइलो छ। मौसम पनि अहिले त पानी पो आउनु आँटेको छ कि।
धेरै राम्रो मौसम भयो आज, त्यति धेरै घाम पनि लागेको होइन, त्यति चर्को घाम पनि लागेको होइन, त्यति चर्को गर्मी पनि के भन्छ शीतल पनि भएको होइन, ठिक्कको मौसम भयो होइन, एकदम रमाइलो।
मामा छाता ल्यायौ?
अब राइमाली आउँदैछिन्, जुन ठाउँमा अघि हामीले बाइक राखेको थियौँ त्यहाँनिर अब हामी चाहिँ जाने हो है। फाइनली हामी चाहिँ लागेको। फर्स्ट अफ अल त हामीले सबेरै हामीले आफ्नो हाई हामीले घरदेखि जे सोचेको थियौँ त्यो पुग्यो। जे होस् यति धेरै भिडमा पनि हामीले चाहिँ मन्दिर दर्शन गर्न पायौँ। अनि हाम्रो काम पनि एकदम हामी पुण्यको काममा आएको थियौँ, त्यो पुण्यको काम गर्नु आउँदाखेरि हामीलाई पुण्य नै मिल्यो भनौँ न है। फाइनली हामी चाहिँ पिण्डेश्वर मन्दिरबाट चाहिँ अहिले लास्ट विकको हामीले मन्दिर दर्शन गरेर अनि पानी स्पोन्सर गरेर सबै बाँडेर खाजा पानीहरू सबै गरेर हामी निस्किसकेका छौँ। र हामी चाहिँ यो थुक्पा दोकानमा चाहिँ यसो भेजको रहेछ, आज दर्शन गऱ्यौँ होइन, एकदम राम्रो दर्शन गर्न मिल्यो हामीलाई चाहिँ। मान्छे के भन्छ, हामी चाहिँ यो संस्थाको भएर सचेत धरानी समूह भएर चाहिँ हामीलाई चाहिँ अलिकति पुण्यको काम गर्ने भनेर चाहिँ हामीलाई चाहिँ छिटो पालो दिनुभयो र हामी चाहिँ अगाडि दर्शन गरेर निस्केको छौँ। अनि धेरै धेरै खुसी लाग्यो अनि दर्शन गर्न पायौँ। अब आज चाहिँ यहाँनिर भेजको, आज केही माछा मासु नखाने, हामी भेजको थुक्पा खानु भनेर बसेको छौँ। अब let's see कस्तो हुन्छ, खाएर हामी जान्छौँ। अनि आजको भिडियो चाहिँ के कस्तो भयो हजुरहरूले हेरिहाल्नुभयो होला, अनि प्रतिक्रिया दिनु होला। अनि हामी चाहिँ यहाँ दुईजना होइन, अब लास्टमा चाहिँ खाजा खाएर जाउँ भनेर चाहिँ हामी यहाँ दोकान पसिसकेका छौँ। आजको भिडियो के कस्तो भयो प्रतिक्रिया दिनु होला भन्दै आजको भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गरेरै छाड्नु होला। Thank you so much for watching my video. सानो वालिङ राईलाई सब्सक्राइब गर्नु होला। फेरि पनि म फेरि अब भेट्ने बाचा गर्दै आजलाई बाई बाई।